नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई यो छोटो भिडियो मार्फत लिङ्गको परिचयको बारेमा जानकारी गराउन गइरहेको छु। अवश्य पनि यो भिडियो हेरेर तपाईहरुले ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने आशा लिएको छु। लिङ्गको परिचय। भाले वा पुरुष र पोथी वा स्त्री बुझाउने व्याकरणिक पदलाई लिङ्ग भनिन्छ। नेपालीमा पोथी वा स्त्री जातिलाई जनाउने स्त्रीलिङ्ग र भाले वा पुरुष जातिलाई बुझाउने पुल्लिङ्ग गरी लिङ्ग मुख्यतया दुई किसिमका हुन्छन्। ती यस प्रकार छन्। पुल्लिङ्ग भाले वा पुरुष जातिलाई बुझाउने व्याकरणिक कोटि वा पदलाई पुल्लिङ्ग भनिन्छ। पुल्लिङ्गका उदाहरणहरू यस प्रकार छन्, जस्तै बाबु, छोरो, भिनाजु, मामा, ससुरा, दाजु, भाइ, राम, हरि, राँगो, गोरु, बोको, घोडा, बाछो आदि। यहाँ मानवीय र मानवेतर उदाहरणहरू चाहिँ राखिएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै स्त्रीलिङ्ग पोथी वा स्त्री जाति बुझाउने व्याकरणिक कोटि वा पदलाई स्त्रीलिङ्ग भनिन्छ। स्त्रीलिङ्गका उदाहरणहरू यस प्रकार छन्। आमा, छोरी, स्वास्नी, दिदी, माइजू, सासू, काकी, भाउजू, बहिनी, सीता, गीता, भैँसी, पाडी, गाई, बाख्री, बाछी आदि चाहिँ यहाँ मानवीय र मानवेतर उदाहरणहरू छन् भने हामीले पुल्लिङ्गबाट स्त्रीलिङ्गमा परिवर्तन गर्ने केही तरिकाहरू पनि जान्नुपर्छ। ती विविध छन् विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्न सक्नुहुन्छ। पुल्लिङ्गी शब्दका पछाडि यी प्रत्यय थपेर स्त्रीलिङ्ग बनाइन्छ। बुढो बुढी, छोरो छोरी, केटो केटी, भान्जा भान्जी, ठिटो ठिटी, बाहुन बाहुनी, कमारा कमारी, चरो चरी, प्यारो प्यारी, सालो साली, चरो, त्यस्तै पाठो पाठी, गोरो गोरी, काका काकी, कान्छो कान्छी, सानो सानी, कुखुरो, त्यस्तै गरी कुखुरो कुखुरी, पुड्को पुड्की, मेरो मेरी। यसरी हामीले पुल्लिङ्गी शब्दको पछाडि अन्त्यमा यी थपेर चाहिँ स्त्रीलिङ्ग बनाउन सक्छौँ। त्यस्तै हेर्नु सक्नुहुन्छ यहाँ पनि कुमारो कुमारी, त्यस्तै पाडो पाडी अनि बाठो बाठी। पुल्लिङ्गी शब्दका पछाडि नि प्रत्यय थपेर स्त्रीलिङ्ग शब्द बनाइन्छ। जस्तै हेर्न सक्नुहुन्छ पण्डित पण्डितनी, नाति नातिनी, भोटे भोटिनी, साहु साहुनी, मगर मगर्नी, ज्यापु ज्यापुनी, पनाती पनातिनी, छेत्री छेत्रिनी, कुकुर कुकुर्नी, घरती घरतिनी, राई राइनी, मगर मगर्नी, लिम्बू लिम्बुनी, नेवार नेवार्नी। यसरी पनि पुल्लिङ्गी शब्दको पछाडि जुन नि प्रत्यय थपेर स्त्रीलिङ्ग बनाइन्छ। यस्तै अर्को हेर्न सक्नुहुन्छ, पुल्लिङ्गी शब्दका पछाडि इनी प्रत्यय थपेर स्त्रीलिङ्ग शब्द बनाइन्छ। जस्तै कामी कमिनी, थापा थपिनी, लामा लमिनी, शेर्पा शेर्पिनी, काका सरी कार्की कार्किनी, काजी कजिनी, थारू थरुनी, रोगी रोगिनी, मित मितिनी, जोगी जोगिनी। यसरी अन्त्यमा यिनी लगाएर पनि स्त्रीलिङ्ग बनाइँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै पुल्लिङ्गी शब्दको अक प्रत्ययका ठाउँमा इका प्रत्यय थपेर स्त्रीलिङ्गी शब्द बनाइन्छ। नायक नायिका, शिक्षक शिक्षिका, लेखक लेखिका, बालक बालिका, गायक गायिका। यसरी अकको ठाउँमा इका प्रत्यय थपेर पनि स्त्रीलिङ्गी शब्द चाहिँ बनाइन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै पुल्लिङ्गी शब्दको अघिल्लो रूप बदलेर स्त्रीलिङ्ग शब्द बनाइन्छ। जस्तै राजा साहेब, रानी साहेब, बाबु साहेब, मैया साहेब, लोग्ने मान्छे, स्वास्नी मान्छे, पुरुष पात्र अनि यहाँ चाहिँ स्त्री पात्र भनेर चाहिँ हामीले जुन अघिल्लो रूप बदलेर स्त्रीलिङ्ग बनाइन्छ है। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यहाँ जुन हेर्न सक्नुहुन्छ, जुन यो उदाहरण यहाँ दिएको छ, जुन पुरुष पात्र स्त्री पात्र, यहाँ जुन हेर्नु फेरि एकपटक पनि हेर्नुहोला। जुन राजा साहेब रानी साहेब, हेर्नुहोस् त पछाडिपट्टिको शब्द सेम छ भने जुन अगाडिपट्टिको शब्द चाहिँ चेन्ज गरेर जुन स्त्रीलिङ्ग बनाउने गरिएको छ। यस्तै भाले खरायो पोथी खरायो, यहाँ अन्तिममा खरायो खरायो सेम छ, अगाडि भालेलाई पोथी बनाइयो। यसरी पनि अगाडिको शब्द परिवर्तन गरेर स्त्रीलिङ्ग बनाउन सकिन्छ। यस्तै पुल्लिङ्गी शब्दको पछिल्लो रूप बदलेर स्त्रीलिङ्ग शब्द बनाइन्छ। ठुलाबा ठुलियामा, हजुरबा हजुरआमा, महाराजा महारानी, त्यस्तै गरी लोग्ने यहाँ हेर्न सक्नुहुन्छ, लोग्ने को स्वास्नी, सानाबाको सानियामा, मितबाको मितामा अथवा मितामा, मितामा, मित आमा पनि भनिन्छ, मितामा पनि हुन्छ। यसरी पछिल्लो शब्दको रूप बदलेर पनि जुन स्त्रीलिङ्ग शब्द चाहिँ बनाउन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। यस्तै अन्य पुल्लिङ्गी शब्दका स्त्रीलिङ्गी शब्दहरू यस प्रकार छन्। गोरु गाई, दाजु भाउजू, बादशाह बेगम, भिनाजु दिदी, मामा माइजू, त्यस्तै लोग्ने स्वास्नी, वीर वीराङ्गना, वर वधु, भाले पोथी, राजा रानी, ससुरा सासू, फुपाजु फुपू, प्रिय प्रिया, बाजे बजै, भगवान भगवती, युवक युवती, गुरुङ गुरुङसेनी, देवर देउरानी, कवि कवयित्री, पति पत्नी, नाउ नैनी, त्यस्तै गरी छात्र छात्रा, नवीन नवीना, श्रीमान श्रीमती। यसरी विविध शब्दहरूलाई पनि जुन हामीले पुल्लिङ्गलाई स्त्रीलिङ्ग बनाउन सकिन्छ। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, यहाँ जुन हामीले कसरी वाक्य परिवर्तन गर्न सक्छौँ भन्ने कुरालाई देखाइएको छ। वाक्यमा लिङ्ग परिवर्तन गरेका केही उदाहरणहरू छन् यहाँ। तिमी पदयात्रामा जान्छौ, तिमी पदयात्रामा जान्छौ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यहाँ क्रियापद मात्रै चेन्ज गरेर पनि जुन हामीले स्त्रीलिङ्ग बनाउन सक्दा रहेछौँ अथवा क्रियापद चेन्ज गरेर पुल्लिङ्ग बनाउन सक्दा रहेछौँ भन्ने उदाहरण छ। हिमाल जस्तो त हिमाल हेर्दैछस्को त हिमाल हेर्दैछे। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसरी पनि हामीले परिवर्तन गर्न चाहिँ सक्दा रहेछौँ। यस्तै उसका बा पनि हिँड्नुभयो, उसकी आमा पनि हिँड्नुभयो। तिमी निवेदन लेख्न सक्छौ, तिमी निवेदन लेख्न सक्छौ। मैले अघि पनि भनेको थिएँ, क्रियापद चेन्ज गरेर पनि हामीले चाहिँ पुल्लिङ्ग र स्त्रीलिङ्ग बनाउन सक्दा रहेछौँ। अब माथि उल्लेखित उदाहरणमा सर्वनाम कर्ताको रूपमा आएका क्रियापदहरूबाट पनि हामीले लिङ्ग परिवर्तन गर्न सक्छौँ भन्ने उदाहरण प्रस्तुत गरिएको छ। भनेको जुन सर्वनाम हामीलाई कर्ताको रूपमा आयो भने क्रियापद चेन्ज गरेर पनि हामीले चाहिँ के गर्न सक्दा रहेछौँ त भाइ बहिनीहरू भन्दा लिङ्ग परिवर्तन गर्न सक्दा रहेछौँ। यही कुरालाई चाहिँ यो उदाहरणमा देखाइएको छ विद्यार्थी भाइ बहिनीहरू। यस्तै कोष्ठकको निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस् भनेर यहाँ मैले अभ्यास राखिदिएको छु विद्यार्थी भाइ बहिनीहरू। यहाँ दिएको यो अभ्यास तपाईँहरूले गर्नुभयो भने पक्कै पनि यो लिङ्गका बारेमा तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो आइपर्ने छैन। जस्तै हेर्न सक्नुहुन्छ, बहिनी विद्यालय गई पुल्लिङ्ग, सानी केटी बजारतिर गएकी छे पुल्लिङ्ग, राधाले आफ्नो काम आफै गरेकी थिइन् पुल्लिङ्ग, ऊ समयमा नै आफ्नो विद्यालय जाली पुल्लिङ्ग। यसरी यी वाक्यहरूलाई तपाईँले पुल्लिङ्ग बनाउन सक्नुहुन्छ भने ठुलो छोरो खेतमा काम गर्दै थियो स्त्रीलिङ्ग, मेरो माइलो भाइ पढ्दा पढ्दै निदाएछ स्त्रीलिङ्ग, उनी सरकारी कार्यमा काम गर्थे स्त्रीलिङ्ग, उसको दाजु भविष्यमा योग्य नागरिक बन्ला स्त्रीलिङ्ग, मैले कहिलेकाहीँ खाना पकाउने गरेकी छु स्त्रीलिङ्ग, र छात्रहरू आफ्नो गृह कार्य गर्थे स्त्रीलिङ्ग। यी वाक्यहरूलाई जुन स्त्रीलिङ्ग बनाएर पुल्लिङ्ग र स्त्रीलिङ्गको अभ्यास गर्नुभयो भने अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूले लिङ्गको बारेमा ज्ञान प्राप्त गर्नुहुनेछ भन्दै आजको यो छोटो भिडियोलाई म यहीँ अन्त्य गर्दछु र विद्यार्थी भाइ बहिनीहरूले यो भिडियो हेरिसकेपछि यस च्यानललाई सब्सक्राइब पनि गर्नु है त भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।